खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।
नमस्कार अनि स्वागत छ खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा। उपस्थित छौं म कमल खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि कार्यक्रम हाम्रो आवाजको अर्को श्रृङ्खला लिएर तपाईँ माझ उपस्थित भएका छौं।
र म उर्मिला। युनिसेफ नेपालको सहयोगमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेद्वारा उत्पादित यो कार्यक्रम हरेक आइतबार साँझ यसै समयमा प्रस्तुत हुनेछ र तपाईले यो कार्यक्रम मुलुकका विभिन्न 9 जिल्लाका 9वटा रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ।
साथै तपाईले www.fedwasan.org मा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
अब यो जानकारी पछि अघिल्लो अंकको कार्यक्रममा प्रस्तुत गरिएको सामग्रीबारे एकपटक संक्षिप्त स्मरण गरौँ न। गएको हप्ताको हाम्रो आवाजमा हामीले खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनको 12औं स्थापना दिवसबारे चर्चा गर्नुका साथै खानेपानी र सरसफाईलाई संविधानमा मौलिक हकका रूपमा स्थापित गर्नुपर्ने बारे विशेष रिपोर्ट प्रस्तुत गरेका थियौं, हैन? त्यसै गरी नाटक श्रृङ्खला खर्क गाउँको कथाको तेस्रो भाग पनि प्रस्तुत गरेका थियौं, हैन?
र उर्मिला, आजको अङ्कमा प्रस्तुत गरिने रिपोर्टका विषयमा केही कुरा राख्न चाहन्छु। यो वर्ष आएको बाढी पहिरोका कारण मुलुकले ठूलो धनजनको क्षति सहनु परेको छ। विशेष गरी मध्य र सुदूरपश्चिममा निकै ठूलो क्षति पुगेको छ, होइन? सँगसँगै मध्यमाञ्चलको सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले त सिँगै गाउँ नै पुरिँदा 156 जनाको मृत्यु भयो। अन्य क्षेत्रमा पनि यस्तै मानवीय तथा भौतिक क्षतिहरू भएका छन्।
कमलले बाढी पहिरोबाट मानवीयका साथै भौतिक क्षतिको कुरा गर्दा हजारौं घरसँगै सडक तथा खानेपानी आयोजनाहरू समेत क्षतिग्रस्त भएका छन्। हजारौं व्यक्तिहरू घरबार विहीन भएका छन्। उनीहरूले सहनु परेको पीडालाई हामी शब्दले व्यक्त पनि गर्न सक्दैनौं। सडक यातायात टुट्दा अर्को समस्या थपियो भने खानेपानी आयोजनाहरू क्षतिग्रस्त हुँदा अस्वस्थकर पानी पिउन बाध्य हुनु परेको छ, हैन?
हो नि उर्मिला, यस्तो अवस्थामा पीडितलाई जुन किसिमको राहत उपलब्ध गराउनु र उद्धार गर्नुपर्ने हो, यो पर्याप्त हुन सकिरहेको छैन। यो प्रसङ्ग तपाईमाझ उठाइरहँदा आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर बाढी पहिरोबाट क्षति पुगेका जिल्लाका पीडितहरूले कस्तो समस्या भोगिरहेका छन्, उनीहरूको अवस्था कस्तो छ भन्ने बारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
वास्तवमा प्राकृतिक प्रकोपबाट पीडित हजारौं मानिसको स्थिति अहिले दयनीय छ।
यो दयनीय अवस्थामा सरकार र सम्बन्धित निकायहरूले राहत तथा पुनर्स्थापना सँगसँगै अन्य सहयोगहरूको पहलहरू गरिरहेका छन्। यद्यपि यो वर्ष बाढी पहिरोका कारण के कतिले ज्यान गुमाउनु पर्यो, उर्मिलालाई थाहा छ?
पक्कै पनि कमल, गृह मन्त्रालयको तथ्याङ्क अनुसार बाढी पहिरोबाट जेठ 24 गतेदेखि गएको सातासम्ममा 276 जनाको मृत्यु भइसकेको छ। यो अवधिमा यस्तै प्रकोपबाट मुलुकभरमा 249 जना बेपत्ता भएको सरकारको तथ्याङ्क छ।
पक्कै पनि निकै नै ठूलो धनजनको क्षति भएको छ र एकदमै पीडादायी यो प्रसङ्गलाई हामी आजको विशेष रिपोर्टमा जोड्ने नै छौँ। तर अहिले भने कार्यक्रममा नियमित स्तम्भ गतिविधि राख्ने बेला भएको छ
र गतिविधिको साथमा हुनुहुन्छ सहकर्मी ईश्वरी बराल।
नेपाल सरकारले खानेपानी तथा सरसफाई सम्बन्धी छुट्टै ऐन ल्याउने तयारी गरिरहेको छ। यस क्रममा सो सम्बन्धी ऐनको मस्यौदा समेत बाहिर आइसकेको छ। सरकारले ल्याउन लागेको ऐनलाई अन्य विभिन्न सरोकारवाला निकायहरूले समेत अध्ययन गरी सुझाव दिने काम भइरहेको छ। यस क्रममा खानेपानी र सरसफाईका लागि बहस पैरवी गर्दै आएको उपभोक्ताहरूको छाता संगठन खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले पनि मस्यौदाको अध्ययन गरी सुझाव पठाउन आफ्ना जिल्ला शाखाहरूलाई आग्रह गरेको छ। साथै फेडवासन केन्द्रले समेत मस्यौदाको अध्ययन गरिरहेको र जिल्लाबाट आएको सुझावलाई समेत समेटेर सरकारलाई सुझाव बुझाउने जनाएको छ। सरकारले ल्याउन लागेको ऐनले खानेपानी र सरसफाईको क्षेत्रलाई के कति सम्बोधन गर्न सकेको छ त? फेडवासनका कार्यक्रम व्यवस्थापक बालकृष्ण पोखरेल।
हामीले सोचिरहेको भनेको चाहिँ यो ऐनले खानेपानी सरसफाइको समग्र रूपमा चाहिँ सम्बोधन गरोस् भन्ने थियो, तर त्यो रूपमा ऐन आएको छैन। सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। त्यसका चाहिँ विषयवस्तुहरूदेखि लिएर त्यसपछि मोरालिटीका कुराहरूदेखि लिएर हामीले जुन कुरा अपेक्षा गरेको त्यो अपेक्षादेखि धेरै कुराहरू सुधार गर्नुपर्ने छन्। अब यो ड्राफ्टको फेजमा छ, यसमा चाहिँ हामी चाहिँ निरन्तर रूपमा सुझाव, निरन्तर रूपमा दबाब, सल्लाह दिइरहने भएको हुनाले आशा गरौँ अब भविष्यमा चाहिँ राम्रै कुराहरू यसमा इन्कर्पोरेट भएर आउनेछन्। तर अहिलेकै हकमा भन्नुपर्दा चाहिँ त्यति उपभोक्ता मैत्री हामीले जुन ढङ्गले सोचेको थियो त्यो ढङ्गले चाहिँ ऐन आएको अवस्था छैन।
खानेपानी सरसफाई र स्वच्छता प्रवर्धनका लागि सहकार्य कार्यक्रम सञ्चालन भइरहेका जिल्लाहरू दाङ, डडेलधुराले जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिसँग कार्यक्रम योजना बैठक सम्पन्न गरेको छ। यही भाद्र 20 गते सम्पन्न सो कार्यक्रममा फेडुवासन जिल्ला शाखाले एक वर्षमा गर्ने कामहरूको बारेमा सरोकारवालासँग वृहत छलफल गरेका थिए। साथै जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले जिल्लामा उक्त कार्यक्रम सञ्चालनको स्वीकृति दिएको छ। अन्य 5वटा जिल्लाहरूमा भने योजना बैठक सम्पन्न भइसकेको छ। नेपाल सरकार तथा वास क्लस्टर नेपालको संयुक्त आयोजनामा विपद जोखिम न्यूनीकरणका लागि खानेपानी तथा सरसफाई सेवाको प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। युनिसेफ नेपालको व्यवस्थापनमा भदौ 3 र 4 गते उक्त प्रशिक्षण कार्यक्रम भएको हो। कार्यक्रममा रेड आर इन्डियाका प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गर्नुभएको थियो। नेपालको खानेपानी तथा सरसफाई क्षेत्रमा काम गरिरहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका 12 जनाको सहभागिता रहेको थियो।
कमल, हामीले गतिविधि प्रस्तुत गर्नु अघि यो वर्ष आएको बाढी पहिरोबाट भएको क्षतिको चर्चा गरेका थियौँ, होइन?
पक्कै पनि।
साँच्चै नै बाढी पहिरोबाट क्षतिग्रस्त क्षेत्रको अवस्था अहिले कस्तो होला?
साँच्चै नै क्षतिग्रस्त क्षेत्रको अवस्था विकराल रहेको छ। प्राकृतिक विपदका कारण धनजनको क्षतिसँगै पीडित व्यक्तिहरूले उचित राहत पाउन सकिरहनु भएको छैन। यद्यपि घरबारविहीन हुनुभएका उहाँहरूको पुनर्स्थापना र बसोबासको उचित व्यवस्थाका लागि सम्बन्धित निकाय, सरकार लगायतका दातृ निकायहरूले पनि सहयोग गरिरहनु भएको छ। निकै दुःख र पीडा भोग्न बाध्य भइरहनु भएको छ। धेरैजसो स्थानमा पिउने पानीदेखि खाने, बस्ने र व्यवस्थित चर्पीको व्यवस्था नहुँदा विभिन्न किसिमका रोगको संक्रमण समेत देखा परेको छ।
पक्कै पनि। त्यसैले कमल, अब भने यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट सुनौ न।
खानापिनाको समस्या छ, हाँडो भाँडोको समस्या छ, अनि सुत्ने ओर्ने ओछ्याउनेको समस्या छ। अब पानीहरू त त्यही धारा नलका भन्छन् के अरे यता बर्दियातिर त, अनि त्यही नलकाकै खाछौँ अहिले त। अब खासै त्यही भएर किन बच्चाहरूको घाँटी दुखिरह, घाँटी बसे जस्तो भयो, फिल्टर गर्ने भन्ने कुरा हो थियो, औषधिहरू कता हेल्थ पोस्टतिर बाँड्नु भएको छ अरे भन्ने कुरा गर्नुहुन्थ्यो। म त त्यही पनि लिन जान पाएको छैन। यसो हेर्ने, यता हेर्ने, उता हेर्ने, रुनी सर, अब यस्तै हो।
उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 की इन्द्रा अधिकारी। कमाउन विदेश गएका श्रीमान समेत बेपत्ता भएपछि उहाँले 3 सन्तानको लालन पालन गर्न सानो किराना पसल चलाउँदै आउनु भएको थियो। तर बाढीले पसल नै बगाएपछि उहाँ परिवार सहित विस्थापित हुनुभएको छ। आफ्नो सम्पत्तिको नाममा सबै गुमाएकी इन्द्रा अधिकारी जस्तै बाढी पहिरोका कारण बिचल्लीमा पर्नेहरूको संख्या हजारौं छ। 81 आएको बाढीले कम्मर कम्मरसम्म डुबाउँदा पनि 3 सन्तानलाई च्यापेर इन्द्राले आफ्नो र परिवारको ज्यान जोगाउनु भएको थियो।
मेरो त केही पनि रहेन। एउटा दोकान थियो, सानो सानो दोकान राखेको थिएँ, त्यही दोकानबाट यसो बालबच्चाहरूलाई यसो लेखाइ पढाइ गर्ने भएको थियो। घरमा यसो आफूलाई जीविका चलाइरहेको थिएँ त्यही दोकानमा। त्यही दोकान नै बगाइदियो, कहाँ लग्यो भन्ने कतै कतै भएन। त्यसपछि कम्मर कम्मर पानीमै बगाइदियो दोकान। अनि त्यसपछि यता यसो एउटा उकालो जस्तो डाँडो जस्तो थियो, त्यतातिर अनि बच्चाहरूलाई लिएर भागो भागो, केटाकेटी भागो भनेर अनि छोराछोरी तिनवटा लिएर भागेँ म कम्मर पानीमा हुँदै। अनि पछि पछि नदी आएछ, अघि अघि दगुरेर अनि यहाँ प्रहरी चौकी खैरापुरमा आएर अनि।
यस वर्ष आएको बाढी पहिरोले मुलुकभरका 39वटा जिल्लामा धनजनको क्षति भएको छ। सरकारको तथ्याङ्क अनुसार 5585 घर पूर्ण क्षतिग्रस्त छन्। त्यस्तै आंशिक क्षति पुगेका घरको संख्या 13,800 छ। गृह मन्त्रालयका अनुसार विस्थापितको संख्या 30,000 भन्दा बढी छ। प्रभावित क्षेत्रमा सरकारका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, सामाजिक संघ संगठन र नागरिक समाजका तर्फबाट राहत र पुनर्स्थापनाका लागि पहलहरू जारी छन्। तर यो पहल पर्याप्त भने हुन सकिरहेको छैन। प्रभावित क्षेत्रमा धनजनको क्षतिसँगै खानेपानी र सरसफाईको स्थिति विकराल बन्दै गएको छ। खानेपानीका संरचना र योजनाहरू तहस नहस भएका छन्। तिनलाई प्रयोगमा ल्याउन सकिने नसकिने अन्यल छ।
पानी र सरसफाईकै अभावमा रोगको संक्रमण बढ्दो छ। मध्यमाञ्चलको सिन्धुपाल्चोकका साथै मध्यपश्चिमाञ्चल क्षेत्रका जिल्लाहरू बाढी पहिरोबाट बढी प्रभावित भएका छन्। सुर्खेत जिल्लामा पनि ठूलै क्षति पुगेको छ। खानेपानी र सरसफाई लगायतमा ध्यान नदिँदा विस्थापितहरू अस्थायी बसोबास गरेको स्थानहरूमा रोगको संक्रमण फैलने खतरा बढेको बताउँछन् सुर्खेत लेख पराजुल गाउँ विकास समिति वडा नम्बर 2 का रामराज खड्का।
तर अहिले जहाँ तपाईँ लेखराजुल गाविसमा आश्रित जुन हामी पीडितहरू छौँ, त्यो पीडितहरू न कुनै खानेपानीको त्यहाँ स्रोतबाट पीडितहरूको आश्रय स्थलमा धारा नै जोडिएको छ भने न त टोयलेटहरू नै अस्थायी रूपमा टोयलेट नै बनाएको अवस्था कुनै पनि छैन। अहिले तपाईँ छाडा जङ्गलहरू खोला किनाराहरूमा गएर त्यहाँ चाहिँ दिसा पिसाब गर्ने चाहिँ काम भइरहेको छ। हाल तपाईँको औषधिहरू पनि पर्याप्त मात्रामा चाहिँ त्यहाँ शिविरहरू चाहिँ उपलब्ध शिविरहरू पनि सामान्यतया सहकारीहरूले गङ्गामाला सहकारी संस्थाले त्यहाँ शिविर सञ्चालन गरे तापनि जटिल खालको रोगहरूको पहिचान हुन नसक्ने कारण थप पीडामा चाहिँ त्यहाँका पीडितहरू चाहिँ बाँचिरहेका छन्।
सुर्खेतमा घरहरूका साथै विद्यालयहरू समेत बगे, हजारौं विस्थापित छन्। 43 वर्षपछि यति ठूलो क्षति भएको स्थानीयको भनाइ छ। 19वटा गाउँ विकास समितिका 49वटा खानेपानी आयोजनामा क्षति पुगेको सुर्खेतमा जिल्लाकै सबैभन्दा ठूलो झुप्रा खानेपानी आयोजनामा 3 करोड़ बढीको क्षति पुगेको छ। त्यहाँको समस्या र स्थिति के छ त? झुप्रा खानेपानी आयोजनाका अध्यक्ष कुलमणि देवकोटा।
खोलाबाट चाहिँ भन्दाखेरि पानी ल्याएर पानी चाहिँ वितरण गर्ने काम चाहिँ गरेको थियो। यो चाहिँ कोर्की खोला, इन्द्राङ खोला र झुप्रा खोलाबाट। अब यी तिनटै खोलामा चाहिँ यति ठुलो बाढी आयो र यी बाढीका कारणले गर्दाखेरि त्यहाँ बनेका इन्टेकका संरचनाहरू, मुख्य प्रसारण लाइनहरू र वितरण पाइपलाइनहरू यसो ठाउँमा आएको पहिरो बगाएको पाइपलाइनहरूले चाहिँ भन्दाखेरि कारणले गर्दाखेरि झन्डै 4 किलोमिटर जति चाहिँ भन्दा विभिन्न चाहिँ नाप साइजका चाहिँ पाइपहरू चाहिँ भन्दाखेरि बगाएको छ। बिसौँ ठाउँमा चाहिँ पहिरो गएको छ। पहिरोले चाहिँ च्यातिएर चाहिँ त्यो पाइपहरू प्रयोग गर्न नसक्ने अवस्था छ भने कहीँ चाहिँ सम्पूर्ण रूपले चाहिँ त्यो बगाएको कारणले गर्दाखेरि त्यो अहिलेसम्म प्राप्त गर्न सकिएको छैन। अहिले चाहिँ सानो साइजको पाइपहरू हामीले अहिले चाहिँ प्राप्त गरेर चाहिँ त्यसबाट खोलाबाट चाहिँ एउटा चाहिँ प्लास्टिकको यो पोलिथिन पाइपहरू चाहिँ जोडेर विभिन्न ठाउँमा चाहिँ अत्यन्तै जुगाड गरेर त्यसको चाहिँ अत्यन्तै अस्थायी रूपले चाहिँ पानी सञ्चालन गरिराखेका छौँ। त्यहाँको अवस्था अब बिस्तारै बिस्तारै चाहिँ भन्दाखेरि सामान्यतर्फ फर्किँदैछ। यहाँको मान्छेहरूले चाहिँ भने खाने पिउने कुरा भन्दा पनि हाम्रो बस्ने ठाउँ छैन भनेर चाहिँ अत्यन्तै दुःख चाहिँ व्यक्त गरिरहेछन्।
यस्तै बर्दियामा पनि बाढी पहिरोले ठूलो क्षति पुर्याएको छ। खेडुवासनका जिल्ला अध्यक्ष टीका शमशेली बाढी पहिरो पीड़ितहरूले अत्यन्तै धेरै समस्याहरू भोगिरहनु परेको बताउनुहुन्छ।
कस्तो छ भने मानवीय क्षति पनि भएको छ होइन। बाढीले अब खेतहरू पनि तपाईँको बगरै बगर बनाइदिएको छ होइन। अनि त्यसपछि अब घरहरू क्षति भएको छ, मान्छेको अब खाने बस्ने अब अवस्था नै छैन, विस्थापित भएर अब सडकमा बस्नुपर्ने स्थिति छ कि यहाँ। दूषित पानीले गर्दाखेरि, त्यो बाढीले गर्दाखेरि होइन, त्यो दूषित पानीले गर्दाखेरि धेरै बिरामीहरू पनि परेको। अनि त्यसपछि मैले अब खानेपानीमा समन्वय गरेर अब तपाईँहरूले यो पिउसहरू अब औषधिहरू ल्याएर अनि वितरण गर्ने काम गरौँ भनेर अनि त्यो पिउसहरू वितरण गर्ने काम पनि भइरहेछ।
बाढी पहिरोबाट दाङवासीले पनि ठूलो धनजनको क्षति बिहोर्नु पर्यो। प्रभावित क्षेत्रमा खानेपानी र सरसफाई अभावका कारण रोगको संक्रमण समेत देखिन थालेको छ। दाङको अहिलेको अवस्था के छ त? फेडुवासन जिल्ला अध्यक्ष पुष्पा श्रेष्ठ।
खानेपानी आयोजनाहरू पनि जम्मै लथालिङ्ग भएको छ, पाइपहरू जम्मै बगाएर लगिदिएको छ है। त्यहाँ अस्ति हामी डिआरसिसीको मिटिङमा हामी बसेको थियौँ होइन। त्यति बेलामा चाहिँ अनि अब जम्मै हाम्रो यतातिर 5 नम्बर क्षेत्रमा, 4 नम्बर क्षेत्रमा खानेपानी योजनाहरू जम्मै लथालिङ्ग भयो, केही पनि रहेको छैन भन्ने कुरा चाहिँ अनि त्यहाँका साथीहरूले गर्नुभएको थियो। अनि पाइपहरूको व्यवस्था गरिदिनु पर्यो, अब त्यो योजनाहरू चाहिँ लथालिङ्ग भएकोलाई निर्माण गरिदिनु पर्यो भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको थियो होइन। अब त्यहाँका उपभोक्ताहरूलाई कसरी हामीले मिलाउन सकिन्छ खानेपानी, त्यसपछि सरसफाइका कुराहरू भयो होइन। अनि अब हामीले तिनीहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ, यसको लागि अब निकायमा चाहिँ अनि अलिकति चाहिँ कुरा आवाज उठाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ साथीहरूले गर्नुभएको थियो।
ओ अध्यक्षज्यू, के देखा नदेखे गरी हिँड्या?
होइन हौ बहिनी, भेट्ने बित्तिकै किन खाउला जस्तो गरे?
यो गाउँमा स्वच्छ खानेपानी पुर्याउँछु भनेर आयोजनाको जिम्मेवारी लिनु भएको होइन? खोइ त धारोमा हावा मात्रै छ, पानी त छैन त।
के गर्ने बहिनी, हामीले नि कहाँ पानी नपठाएको हो र? पानी त पुर्याउन खोजेकै हो नि। पाइप फुट्या रहेछ, पाइप बनाउनु पर्यो भनेको जीबीसीबाट कामै भएको छैन, गर्ने मात्रै भनेर भो त।
होइन, के को हल्ला हो यस्तो?
नमस्कार है एलडिओ साहब।
नमस्कार नमस्कार।
तपाईँलाई खानेपानी आयोजनाको मर्मत गर्नु पर्यो भनेर अस्ति नै निवेदन दिएको, हेर्नु त आज उहाँहरूको गुनासो।
ठिकै त हो नि, गुनासो किन नगर्नु त? आयोजनाको सामान्य मर्मतमा पनि उहाँहरू हाम्रै मुख ताक्नुहुन्छ। सामान्य मर्मतको कार्य त यहाँहरूले पनि गर्नु पर्यो नि। हेर्नुहोस् त, बनाउन सक्ने पाइप अस्ति नै मर्मत गरेको भए महिनौसम्म यो गाउँ काकाकुल हुनुपर्थ्यो र। यस्तो कामका लागि त आफू पनि लाग्नुहोस् न हो।
हो, सयौं घरलाई खानेपानी पुर्याउने योजनाको मर्मत, संरक्षण र यसको दिगो व्यवस्थापनका लागि अरूको मुख नताकौं। आजदेखि हामी आफै अग्रसर हौं।
उर्मिला, मुलुकले प्राकृतिक विपदबाट यति ठूलो क्षति बेहोर्नु परेको यो अवस्थामा सरकारले राष्ट्रिय विपद प्रतिकार्य ढाँचा बनाएर काम गरिरहेको छ, हैन?
हो कमल, बाढी पहिरोमा परी ज्यान गुमाएका प्रत्येक परिवारलाई राहत स्वरूप 1-1 लाख रुपैयाँ उपलब्ध गराउने भनेर भदौ 4 गते बसेको मन्त्री परिषदले निर्णय गरेको थियो र त्यो लगायत राहत र पुनर्स्थापनाको काम चाँडै हुन सकोस्।
अवश्य पनि सबै पक्ष यसमा गम्भीर बन्नै पर्छ। प्राकृतिक प्रकोप सँगसँगै बेलैमा ध्यान नदिँदा र स्वच्छ खानेपानी, खाना, बास र शौचको व्यवस्था नहुँदा पीडितहरूमा रोगको संक्रमण बढेर विकराल रूप लिन नपाओस्, हामी यही भन्न चाहन्छौँ र सबैलाई सचेत पनि गराउन चाहन्छौँ।
पक्कै पनि कमल, यो कार्यक्रम मार्फत हामी के भन्न चाहन्छौँ भने पानीका सबै स्रोतहरू प्रदूषित भएकाले झाडा पखाला, टाइफाइड, आउँ, हैजा जस्ता संक्रामक रोगहरू देखिन थालेका छन् र यसबाट बच्नका लागि पानी शुद्धिकरण गरेर मात्र पिउनुहोस् हामी भन्छौँ।
शुद्धिकरण सम्भव नभए उमालेको पानी मात्र भए पनि पिउनुपर्छ, हैन?
हो,
शुद्धिकरणका लागि क्लोरिन झोल पिउस, एक्वा ट्याब वा वाटर गार्ड मिलाउनुपर्छ। त्यसका लागि हामी सबैलाई अनुरोध पनि गर्छौँ, तपाईँ यो कुरा चाहिँ नछुटाउनुहोस् भनेर।
हामी त्यसका लागि फेरि पनि हृदयदेखि नै अनुरोध गर्छौँ र कमल, चर्पी वा तोकिएको स्थानमा मात्रै दिशा पिसाब गर्नुपर्छ भनेर पनि यो कार्यक्रम मार्फत हामी आह्वान गर्न चाहन्छौँ। दिशा धोएपछि र खाना खानु अघि साबुन पानीले मिची मिची हात धुन कहिले नबिर्सौँ।
सँगसँगै यदि तपाईँ झाडा पखलाबाट ग्रसित हुनुभएको छ भनेदेखि पुनर्जलीय झोल खान सुरु गरिहाल्नुहोस् र नजिकको स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा गएर सम्पर्क पनि राखिहाल्नुहोस्।
अवश्य पनि हाम्रो स्वास्थ्य हाम्रै हातमा होइन त? यस बारेमा सबैले ध्यान दिनै पर्छ। यो ध्यानाकर्षण र अनुरोधसँगै अब भने कार्यक्रममा सरसफाई सम्बन्धी गीत प्रस्तुत गर्ने समयमा हामी आइपुगेका छौँ। अहिलेलाई गीत नै सुनौ।
खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। पूर्ण सरसफाईको अवस्था
पूर्ण सरसफाईको अवस्था
हामी सबैको सरकार हो। विद्यालय, स्वास्थ्य संस्था, स्थानीय निकायहरूमा, सामुदायिक सङ्घ संस्था, जनताको घर घरमा सफा र पक्की चर्पीको व्यवस्था हुनुपर्छ। खुल्ला दिशा मुक्त अवस्था सरसफाईको पहिलो शर्त
खाने पानी सरसफाई र स्वच्छता।
आधारभूत मानव अधिकार हो।
कार्यक्रममा तपाईलाई फेरि पनि स्वागत छ। अब भने पालो भएको छ नाटक श्रृङ्खला खर्क गाउँको कथाको चौथो भाग सुन्ने।
पक्कै पनि नाटक श्रृङ्खला खर्क गाउँको कथाको चौथो भाग सुन्ने बेला भएको छ। तर त्यसअघि नाटकको अघिल्ला अङ्कहरूबारे केही भनौँ। सुन्दरको घरमा शौचालय नभएकाले रमासँग उसको बिहे हुन सकेन।
कमल, त्यसपछि नि सुन्दरले आफ्नो घरमा त शौचालय बनायो नै, गाउँका सबैलाई शौचालय बनाउनु पर्छ भन्दै अभियान समेत थाल्यो।
त्यसका लागि उसले गाउँमा भेला डाकेको थियो।
भेलामा सुन्दरको कुरा सही लागेकाले गाउँलेहरू सबैले चर्पी बनाउने प्रण गरेका थिए।
त्यसपछि भेलामा अरू के के भयो त र त्यसका लागि?
त्यसका लागि हामी सबैलाई आज पनि खर्क गाउँको त्यही भेलातर्फ लैजाँदैछौँ।
चर्पी चाहिन्छ कि चाहिँदैन साँच्ची?
चर्पी त चाहियो नि, चर्पी नभइकन खुल्ला ठाउँमा दिसा पिसाब गऱ्यो भने त
आउँछ।
आजको भेलामा शौचालय बनाउन हामी सबैजना सहमत भयौँ। शौचालय बनाउनका लागि आर्थिक र प्राविधिक सहयोगबारे कसैको जिज्ञासा हुन सक्ला, त्यही भएर यस भेलामा यस जिल्लाका खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष जमुनाज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र उहाँलाई तपाईहरूको केही प्रश्न छन् भने राख्नुहोला।
सबैलाई मेरो र जिल्ला खानेपानी तथा सरसफाई उपभोक्ता समितिको तर्फबाट नमस्कार है। तपाईहरूको यो उपस्थितिका कारण म पनि उत्तिकै उत्साहित छु। शौचालय किन बनाउनु पर्छ भन्ने सम्बन्धमा सुन्दर भाइले निकै सरल भाषामा सम्झाइसक्नु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। तपाईहरूलाई हामीले गरेको शौच अर्थात् दिशा कसरी मुखमा पर्छ भन्ने लागेको होला, यसमा थोरै प्रस्ट्याउन चाहन्छु। जस्तै तपाईँ हामीले खुल्ला चौरमा बारीमा दिशा गर्छौँ र त्यसलाई नपुर्दै हिँड्ने बानी छ भने झिङ्गा तथा किरा त्यसमा बस्छ, साथै त्यही झिङ्गा र किरा हाम्रो खानेकुरामा आएर बस्छ। त्यति मात्रै नभएर कहिलेकाहीँ दिशा गरेको ठाउँको माटो हाम्रा ससाना नानीहरूले खेल्न पनि सक्छन्। दिशा भएको ठाउँ भएर बगेको पानी खोला नदीमा वा अन्य पानीका मूलहरूमा मिसिन सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले दिशा गरिसके पछाडि राम्रोसँग साबुन पानीले हात नधुँदा हामीले खाना खाँदा मुखमा दिशा पर्न सक्छ भन्न खोजिएको हो।
हो, त्यसरी हाम्रो दिशा हाम्रै मुखमा पो पुग्ने रहेछ।
जे होस्, शौचालय बनाउन हौसिनु भएको छ, मलाई एकदमै खुसी लाग्यो। बरु आर्थिक र प्राविधिक पक्षबारे केही सोध्नु पर्ने छ भने निर्धक्क भएर मलाई सोध्न सक्नुहुन्छ।
नमस्कार मिस।
म यही खर्क गाउँको बासिन्दा, नाम हो सलाम। यहाँ सबैजनाले चर्पी बनाउनु पर्छ भने बनाउने चाहना त मेरो पनि छ, तर खान लाउन हाम्रो घरमा निकै गाह्रो भइरहेछ। त्यसैले हामीले के सोचेको छ कि सामान्य खाल्डो खनेर जस्ताले ढाकिदिने। तपाईँ नै भन्नुहोस्, यस्तो चर्पी बनाउन कति खर्च लाग्छ रे?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। तपाईँले जस्तो चर्पीको कल्पना गर्नुभयो त्यसलाई हामीले खाल्टे चर्पी भन्छौँ। त्यो उपाय अपनाउने हो भने पनि दिशा मुखमा पुग्नबाट रोक्न सक्छौँ। यस्तो चर्पीलाई हामी दिशा मुखसम्म पुग्नबाट रोक्ने प्राथमिक छेकबार भन्छौँ। यस्ता चर्पी बनाउन त्यति धेरै खर्च लाग्दैन, जस्ता प्यान र पाइपमा मात्रै खर्च हुने हो। ढुक्क हुनुहोस्। तपाईँले यतिको योजना बनाउनु भएकोमा तपाईँलाई धन्यवाद। अरू कसैको प्रश्न छ कि?
नमस्कार, मेरो नाम माइला हो। अघि दाइले भन्नुभयो जस्तै के खाउँ के लाउँ भन्ने अवस्था छ हामी गाउँलेहरूको। तपाईँहरूले देखिराख्नु भएको छ नि, मेरो एउटा खुट्टा द्वन्द्वकालले लग्यो। अब सबैको घरमा चर्पी बनाउनै पर्ने जस्तो देखियो। कसैले म जस्तालाई सहयोग गरे म पनि स्वस्थ जीवन बाँच्ने थिएँ होला। खै अरू त के भनौँ म।
माइला भाइलाई भेटेर निकै खुसी लाग्यो। तपाईँले भन्नुभएको सान्दर्भिक हो। चर्पी बनाउन साँच्चै तपाईँलाई आर्थिक र प्राविधिक सहयोग चाहिएको हो भने यसका लागि तपाईँहरूले सम्बन्धित निकायमा सम्पर्क राख्नुपर्छ।
एकैछिन है जमुना दिदी, मेरो पनि एउटा प्रश्न राखिहालौँ है। मैले रेडियोमा खुला दिशामुक्त क्षेत्र बनाउने अभियानबारे सुनेको थिएँ। हाम्रो गाउँलाई पनि खुला दिशामुक्त क्षेत्र बनाउन सकिएला?
सुन्दर भाइ, नसक्ने त कुरै भएन। अहिले देशलाई खुल्ला दिशामुक्त क्षेत्र बनाउने अभियान चलेको छ। यदि गाउँ खुल्ला दिशामुक्त नहुने हो भने देश कहिले बन्छ? त्यसैले हामीले अब आर्थिक समस्या तथा प्राविधिक समस्यालाई बहाना बनाएर गाउँमा चर्पी बनाउन सकिँदैन भनेर कहाँ भन्न मिल्छ? किनभने सरकारबाट निकै सहयोग हुँदै आएको छ। तपाईँले यही कुरा गाविसमा राख्ने हो भने गाविस स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति अर्थात् यसलाई हामी छोटकरीमा VWCC पनि भन्छौँ, यो समितिले पनि मद्दत गर्छ।
तर गाविसको कार्यालय त निकै टाढा पो छ त, गएर फेरि काम होला नहोला।
अब यस्तो भनेर हुन्न भाइ, तपाईँले सुरुवात गर्ने जमर्को गर्नु भएको छ, जुन कुरा त्यो पुरा गरी छाड्नुहोस् है।
तपाईलाई बाटोघाटोकै चिन्ता हो भने यो समितिमा अन्य सदस्यहरूमध्ये खानेपानी तथा सरसफाई सम्बन्धी उपभोक्ता समितिहरू पनि छन्। यो समिति मार्फत तपाईले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। मेरो नेतृत्वमा भर्खरै गठन भएको समितिले पनि यही काम गर्ने उद्देश्य राखेको छ। अब हामी यो खर्क गाउँको कुरालाई भिवासीसीमा राख्छौँ। त्यसपछि तपाईँ हामी सहकार्यमा अगाडि बढ्नुपर्छ।
हवस् दिदी, धेरै धेरै धन्यवाद। यहाँसम्म तपाईँ आउनुभयो, तपाईँको समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो सँगै आजको भेला यही समापन भएको घोषणा गर्छु। अर्को भेला आयोजनासम्म धेरै परिवर्तन आइसक्नेछ भन्ने पनि आशा राखेको छु। सबैजनालाई धन्यवाद।
ए सुन्दर पनि आइपुगेछ। अनि भेला सक्यो त? कस्तो भयो त?
सकियो बुवा, गाउँमा प्रत्येक घरमा टोयलेट बनाउने कल्पना चाहिँ गरियो, तर यो कल्पनालाई विपनामा परिवर्तन गर्न चाहिँ निकै गाह्रो हुने रहेछ।
होइन, किन र के भयो त्यस्तो भन् त?
के हुनु नि, तर सहरभन्दा गाउँको अवस्था यति धेरै फरक होला भन्ने चाहिँ मैले सोचेको पनि थिएन। सहरमा केन्द्रित स्रोत साधन यहाँसम्म पुर्याउन सकिए सोचे भन्दा बढी उपलब्ध हासिल गर्न सकिने रहेछ भन्ने लाग्यो। चर्पी बनाउने बारे भोलि गाविसमा गएर बुझ्नु पर्ला।
ल ठिक छ ठिक छ। भनेपछि आजको भेलाले मेरो छोरालाई पनि धेरै कुरा सिकाएछ। अब तैँले पनि गाउँलाई सिँगार्लास् जस्तो लाग्यो। लौ राम्रै भएछ।
यो अङ्कको नाटक सुनेपछि अब भने खर्क गाउँमा परिवर्तन हुने सङ्केत देखिएको छ, होइन उर्मिला?
हो,
धेरैजनाले सरसफाइको महत्त्वबारे धेरै कुरा बुझे, नबुझेका कुरा र आफ्ना समस्याहरू पनि राखे र सुन्दरको अनुहारमा पनि केही चमक देखिएको जस्तो छ। केही आशा त पलाएकै छ होला, होइन? उसले अपेक्षा गर्न पाउँछ, जुन विशेष गरी बिहे गर्ने कुरामा शौचालय नबनाएको पीडा भोग्नु पर्दैन भन्ने पनि अपेक्षा होला।
यो पनि हुन सक्छ कमल, तर अब खर्क गाउँमा के होला भन्ने थाहा पाउन हामीले नाटकको अर्को भाग सुन्नुपर्ने हुन्छ।
अब भने कार्यक्रममा यो नाटकको प्रसङ्गलाई यहीँ थाती राख्दै हाम्रो नियमित स्तम्भ बक्स पपतर्फ लागौं। आज हामीले बाढी पहिरोबाट पीडित केही व्यक्तिहरूलाई तपाईँले कस्तो समस्या भोगिरहनु भएको छ भनेर सोधेका थियौं। सुनौ उहाँहरूको भनाई।
म इन्द्र अधिकारी, गुलरिया नगरपालिका वार्ड नम्बर 2। केही दिएको छैन, तपाईँहरूको नामै छैन। यहाँ रेड क्रसदेखि नाम लेख्न यहाँ हेर्न आउनुभएको थियो, क्षति कहाँ कहाँ भयो भनेर। अनि हामीहरूले यसो भयो भनेर देखाइदिएको, घर सर सबै देखाइदिए, काम दोकान यसरी बग्यो यस्तो भयो भनेर सबै बगाइदियो। उहाँ त रेड क्रसमा जाँदाखेरि त पछि अब सबैको रात आयो, बाँड्ने नाम आयो, हाम्रो त नाम पनि छैन, नाम पनि उहाँ लेखेकै छैन। तपाईँहरूले लेखाउँदै लेखाउनु भएन भन्नुभयो। फेरि अहिले फेरि डबल झगडा गरेर लेखाएर हाम्रो यहाँको मान्य गुन्यीहरूले यसो लेखाएर पठाएछौँ भन्नुहुन्छ, खै पाउने नपाउने केही निश्चित छैन।
नमस्कार, रामराज खड्का, घर लेखराजुल, वार्ड नम्बर 2, बिचगैरा, सुर्खेत जिल्ला, भेरी अञ्चल पर्छ। तपाईँ आधारभूत आवश्यकताका कुराहरू यिनी कुराहरू चाहिँ उपलब्ध गराएको छैन र तत्काल तपाईँको एउटा कष्टकर जीवनलाई तपाईँको जीवन जिउनको लागि मात्रै त्यो रासनहरू खाद्यान्नहरू उपलब्ध गराएको छ र अरू थप रासनहरू आउँछ भनेर उहाँहरू भनेर जानुहुन्छ र थप रासनहरूको लागि हामीले आफै भनेपछि मात्र उहाँहरूले उपलब्ध गराउने काम भइरहेको छ। नत्र भने उहाँहरू चाहिँ आफै आएर दैनिक रूपमा त्यहाँको अवस्था के छ, वस्तुस्थिति के छ भन्ने कुरा बुझ्ने काममा चासो चाहिँ दिएको पाइँदैन छ।
अब भने कार्यक्रममा यो हप्ताको उत्कृष्ट भनाइको रूपमा रहेको बाइट अफ the week राख्ने पालो भएको छ।
अब पानीहरू त त्यही धारा नलका भन्छन् के अरे यता बर्दियातिर त, अनि त्यही नलकाकै खाछौँ अहिले त। अब खासै त्यही भएर किन बच्चाहरूको घाँटी दुखिरह, घाँटी बसे जस्तो भयो, फिल्टर गर्ने भन्ने कुरा हो थियो। औषधिहरू कता हेल्थ पोस्टतिर बाँड्नु भएको छ अरे भन्ने कुरा गर्नुहुन्थ्यो। म त त्यही पनि लिन जान पाएको छैन। यसो हेर्ने यता हेर्ने उता हेर्ने रुनी सर, अब यस्तै हो।
हामी कार्यक्रम हाम्रो आवाजको अन्त्यतिर आइपुगेका छौं। कार्यक्रमका बारेमा तपाईँका कुनै सुझाव वा प्रतिक्रिया छन् भने तपाईँले सुनिरहनु भएको स्थानीय रेडियो स्टेशन वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्। हाम्रो ठेगाना हो।
हाम्रो ठेगाना हो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, Post box number 19980, Kathmandu, Nepal. Phone number 014249720।
र तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो mediacafe.11@gmail.com, mediacaf.11@gmail.com र info@fedwasun.org, info@fedwasun.org।
हवस् त, अर्को आइतबार तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजका सम्पूर्ण टिमसँगै म कमल
र म उर्मिला पनि बिदा चाहन्छौ।
नमस्कार।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।